भनौ, हामीले कुनै परिवारबाट संस्कार सिकिएन भनौ, होइन भन्ने हो नि साले चाहिँ नभए इज्जत खानदानका इज्जत परिवारका छोरछोरी हौ भन्ने हो नि। जथाभावी किन लेख्छौ हो यहाँ आएर? कुकुर चाहिँ बिहान बिहान किन बोक्छौ आएर? राम्रो लेख न, राम्रो लेख्दैमा के जान्छ? कति जल्छौ कति खरानी हुन्छ साले। प्रगति तिमीहरूले पनि सक्छौ भने प्रगति गरौ न, अर्काको डाहा गर्ने हो। फेरि किन नमाग्ने बिहान? यो हाम्रो कामै यही हो, हामी टिकटकर हौँ, हामी टिकटकको नम्बर 1 नेपालको एउटा होस्टर हो। अनि बिहान नआएर के चाहिनु पर टिकटक नआएर के चाहिनु पर भजन गाउन जान्छ त? फेरि के पौडी खेल्न जान्छ चाहिनु पर नदिया? टिकटकको होस्टहरू गेम खेल्न आउने त हुन् र। बिहान बिहान आऊ अरे, बेलुका आऊ अरे, दिउँसो 24 घन्टा आउँछु। कसैका बाको केही खाइयो छ साले? तिमीहरू जलेर हुन्छ, तिमीहरू खरानी भएर हुन्छ। फेरि तिमीहरूका टाइम टेबलले आउने हो। म टिकटकमा मेरा हिसाबले आउँछु नि त। म कति बजे आउने हो, कति बजे सुत्ने हो, कति बजे उठ्ने हो, कति बजे बोल्ने हो, त्यो मेरो मर्जी हो। तिमीहरूले चाहिँ नभए यहाँ टाइमिङ टोक्ने हो मलाई, यति बजे आ, बिहान आ, बेलुका आ, दिउँसो आ। गाला फिलिङ्गा उडन्जेरी हान्ने मान्छे नभएर साला च्याम्मा पारे कानपट्टि या निचे चाहिनु पऱ्यो, यिनी दाँत चाहिनु पऱ्यो सर्किन्जेरी बजाउने मान्छे नभएर उल्टा सिल्टा कमेन्ट गर्ने।
आयो दाइ। छोडिदिनु दाइ, अब त भयो भयो, पुग्यो, काफी भयो, अब छोडिदिनु छोडिदिनु, त्यति भयो, छोडिदिनु।
यार
Thank you so much दामिस, नम्बर वान नै हो। आयो गाइस।
होइन नि, अब हाम्रो मर्जी हो नि त, हाम्रो लाइफ हो, हामी होस्ट हौँ, हामी कति बजे आउँछौँ, कति बजे के गर्छौँ। अरे हामीले कसैलाई जबरजस्ती गिफ्ट गर त भने छैन। भिख माग्यो अरे यो गरे साला, तेरा घरमा आएर दैला बसेर भिख मागिया छौँ साले कुकुर। तेरो घरमा आएर साले ओ भिक्षाम देई भनेको छ।
टाइट भइसक्यो।
साले आफ्नै चाहिन्न पर्यो 2 लाखको मोबाइल, आफ्नो 2 लाखको चाहिन्न पर्यो 16 प्रो म्याक्स चाहिन्न पर्यो खोलेर 2 लाखको मोबाइलमा चाहिन्न पर्यो लाइभ खोलेर बसेका छौँ साले।
2 लाखको मोबाइल खोल्नु भएको छ तपाईँहरूले?
तिमीहरूको घरमा चाहिन्न पर्यो दैला चाहिन्न पर्यो भिक्षाम देई भन्दै गएको छौँ र तिमीहरू खोज्दै आएछौ नि त यहाँ दाइलाई केही दिन पर्यो भनेर तिमीहरू खोज्दै आएछौ। त्यो भनेको हाम्रो एउटा पावर हो, शक्ति। तिमीहरूलाई यहाँसम्म ल्याउने चाहिँ शक्ति हामीमा दम छ, त्यही भएर तिमीहरू आएका हौ यहाँ, बुझ्यौ? म त कहिले पनि कसै त थर्कने मान्छे होइन क्या, म त थर्काउने मान्छे हुँ, बुझ्यौ?
Thank you दामिस। हाम्रो दामिसलाई, हाम्रो टिमको यहाँनिर हाम्रो दामिस आउनुभएको बेला हेर्नुहोस् यहाँ बुस्टिङ लाएर तर्साएर मालदाको टिमले।
मलाई कसैले चाहिनु पर्यो दबाउँछौँ, दाइलाई चाहिनु पर्यो दबाब दिन्छौँ, दाइलाई झुकाउँछौँ, दाइलाई चाहिनु पर्यो डराउँछौँ भने कहिले पनि नसोध्नु। म कसै त डराउने मान्छे होइन, म डराउन दिने हुँ। तिमीहरूको सक्कल लाग्छ म डराउने भनेर? हेर मेरो सक्कल अलि राम्रो छ, म डराउन दिने हुँ, म डराउने मान्छे होइन, बुझ्यौ? याद राख। मलाई डराउन दिन खोज्छन् यार। राम्रोसँग भने त यहाँ कहाँ हुन्छ, यहाँ चाहिँ कमेन्ट लेखेर गाली गर्छन्। अरे आफ्नो इच्छा भएका साथीहरूले माया गरिहाल्छन्, प्यारो गरिहाल्छन्, गिफ्ट दिइहाल्छन् होइन, भन्नै पर्दैन। जसलाई रमाइलो लाग्छ, जसलाई उ गर्छ। साला जसले एउटा कौडी एउटा फुल फाल्न सक्दैन त्यसरी आएर गाली गर्ने के यहाँ चाहिँ। मलाई आफ्नो खुपी छैन चाहिनु पर्यो लाइभ खोलेर बसेर चाहिनु पर्यो एउटा कन्टेन्ट बनाउने साले आउने, बरु हामीबाट चाहिँ भाइरल हुने, हामीबाट केही सिक्ने, हामीबाट केही चाहिनु पर्यो कुराहरू सिक्ने, कन्टेन्टहरू सिक्ने, फलोवर्स बढाउने, भ्युवर्स बढाउने। थुक्क तिमीहरूको बुद्धि चाहिनु पर्यो। बुद्धि छ एउटा चाहिनु पर्यो संसारले चाहिनु पर्यो मन पराएको एउटा चाहिनु पर्यो टिकटकको चाहिनु पर्यो एउटा 8 वर्षबाट टिकटक इतिहासमा चाहिनु पर्यो धमाका मच्काएको भूकम्प ल्याएको दाइलाई 24 घन्टा गाली गर्छ, थुइया बजिया हो। तिमीहरूको जस्तो बुद्धि कसैको छ यो संसारमा? तिमीहरूले त केही सिक्ने हो, हामीबाट केही फाइदा लिने हो।
केही ज्ञानका कुराहरू सिक्ने, केही फाइदा लिने, हामीसँग जोडिने, हामीसँग साथी बन्ने, हामीबाट फाइदा लिने। थुइक्क के सिक्यौ तिमीहरूले जिन्दगीमा? के सिकायो तिमीहरूका बुवा आमाले, तिमीहरूका परिवारले के सिकायो तिमीहरूलाई भनौ त? केही सिकाऊ के केटा हो, केही सिकाऊ। यत्रो 50 वर्षका मेचर मान्छेले यति गरेका छ, हामीले के गर्न सकिन्न? एउटा इतिहास केही सिकाऊ, जिन्दगी जिउन सिकाऊ। साले कायर हो, यति भने जस्तो नभए साले आत्महत्या गर्दै हिँड्छौ। हामी जस्तो बनाऊ भने जस्तो नभए तिमीहरूलाई दुःख यति परेबाट तिमीहरू आत्महत्या गर्न हिँड्छौ। के छ आजभोलिको युवामा? संस्कार केही छ, अनुशासन केही छ तिमीहरूमा? साले डरपोक कायर हौ तिमीहरू। हामीबाट केही सिकाऊ शिक्षा, जिन्दगी कसरी बाँच्ने हो भनेर।
दिनु पर्यो मेरो टिमले इन्टु थ्रीमा दाइको सातुजना कत्रो आयो भन्ने गरी हान्नु पर्यो। दामी सोल्टी दाइलाई आत्तिने गरी हानिदिनु पर्यो।
होइन क्या, बिहान बिहान मुड खराब गर्ने क्या आएर कमेन्ट कुदाएर यार। म त यहाँ एउटा रमाइलो गर्न आएको छु, म जति बजे आम या राति आम बिहान आम त्यो मेरो मर्जी हो नि त। म टाइम मिलाएर आफ्नो हिसाबले आउँछु। फेरि हामी टिकटकका होस्ट त आउने हो, यहाँ को आउने हो फेरि?
प्लिज दामिस दामिस
टिकटकमा रमाउन सिकाउने जो हामी हो। फेरि हामी नआएर को आउँछ? तिमीहरू आउँछौ बजियाहरू, हिजो जन्मेका बच्चाहरू।
टिङ लगाइदिनु न, गो टु हेल गुटी हेल हजुर हुनुहुन्छ भने हामी जितौँ न हाम्रो टिमबाट। गाइस ट्याप ट्याप ल, उता मालदालाई हेरेको हेरेको बनाइदिनु पर्छ।
माइलो दाइ सानो युजरहरूलाई यस्तो हो, सानो युजरहरूलाई पनि जोइन गर्ने हो तर सानो युजरहरूलाई जोइन गर्दाखेरि उल्टा सिल्टा बोल्ने ऊ भयो के। हिजो पनि एक दुईजना मैले नयाँ मान्छेहरूलाई जोडेँ, अब कुन जीवको नाम लिन्छन्, कसरी के भनिदिन्छन्, अपमान गर्छन्। त्यही भएर म जोड्न सक्दिनँ के साथी हो। जो नचिनेको व्यक्तिलाई, म राम्रोसँग नबुझेको व्यक्तिलाई म जोड्दिनँ, बुझ्नुभयो? के त प्रमिस गर्न पर्यो कि दाइलाई हामी केही भन्दैनौँ भनेर। म यो उमेरमा गाली खाने उमेर हो मेरो। चलो कमेन्टमा त चाहिनु पर्यो, एक्का दुक्का आउँछन् त बर्दाश्त गर्न सकिन्छ। सामुन्ने आएर भनेपछि त अनि मैले आमा बहिनीको गाली दिउँला, अनि त्यसको पनि के इज्जत रह, अनि मेरो पनि के इज्जत रह ल भन्नुहोस् त।
अँ
उसले आएर केही भन्ला, मलाई रिसा झोका, मैले साला मा बहिनीको गाली दिउँला, अनि के भयो त्यसको नतिजा ल भन्नु। त्योभन्दा त नजोडेको बेस्ट भयो नि त। त्यही भएर पहिला आफू सुध्रनुहोस् के तपाईँहरू, आफूलाई सही राख्नुहोस्,
जिमिनी welcome Jiminy guys.
आफू सुध्रनुहोस्, आफूलाई सही राख्नुहोस्, आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने भावना राख्नुहोस्, त्यसपछि जोडिन्छ बल्ल। तपाईँहरू भाइरल हुनको लागि साले दुई कोइनको लागि, एउटा चाहिँ नम्बर 200-400 कोइनको लागि तपाईँहरू बिक्नुहुन्छ, आफूभन्दा ठुलालाई गाली गर्नुहुन्छ, अपमान गर्नुहुन्छ, अनि कसले जोड्छ तपाईँहरूलाई भन्नुहोस् त? बिक्न भएन नि त, 200-400 कोइनको लोभमा बिक्न भएन नि मान्छे। कसैले चाहिँ हो म यो फालिदिन्छु फलानालाई गाली गर। हामी नेपाली के चाहिने दुई चारवटा कोइनमा लोभमा बिक्ने हो हामी? हाम्रो मर्यादा छैन, हाम्रो मान छैन, हाम्रो सम्मान छैन, हामी के डरपोक कायर हौँ? मिसन राजा।
आयो thank you so much guys, tap tap ल। मालदाईलाई जित्नु भने धेरै राम्रो कुरा हो। Thank you so much guys, tap tap ल।